प्रभु येशू ख्रीष्टको नाउँमा सम्पूर्णलाई जय मसीह तथा नमस्कार भन्न चाहन्छु। र आज पनि म यहाँहरूको बिचमा एउटा भिडियो लिएर आएको छु। यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। र म यहाँहरू सम्पूर्णलाई र नेपाल सरकारलाई सोध्न चाहन्छु, ख्रिस्टियनहरूले के नराम्रो गरेका छन् र धर्म प्रचार गर्नु हुँदैन अथवा येशू ख्रीष्टको प्रचार गर्नु हुँदैन भनेर भनिएको छ? के ख्रिस्टियनहरूले बलात्कार गरेका छन्? के ख्रिस्टियनहरूले व्यभिचार गरेका छन्? के ख्रिस्टियनहरूले चोरी गरेका छन्? के ख्रिस्टियनहरू आन्दोलनमा गएर घाइते भएका छन्? के ख्रिस्टियनहरूले भ्रष्टाचार, पापाचार, बलात्कार गरेको उदाहरण छ? के यो देशमा पाप गर्नुपर्ने र पाप प्रचार गर्नुपर्ने? के ख्रिस्टियनहरूले हत्या गर भनेर मान्छेलाई भन्नुपर्ने? के ख्रिस्टियनहरूले झगडा गर भनेर ख्रिस्टियनहरूले भन्नुपर्ने? के ख्रिस्टियनहरूले आन्दोलनमा गएर घाइते हौ, आन्दोलन गर अनि आफू पनि मर र अरूलाई पनि मार भनेर सिकाउनु पर्ने हो? के ख्रिस्टियनहरूले व्यभिचार गर भनेर मान्छेलाई सिकाउँदै हिँड्नु पर्ने हो? के ख्रिस्टियनहरूले छोरी चेलीहरूको बलात्कार गर भनेर सिकाउँदै हिँड्नु पर्ने हो? के ख्रिस्टियनहरूले हत्या गर, हिंसा गर, मर, मार भनेर सिकाउनु पर्ने हो? कि के हो यो देशमा? के पाप प्रचार गर्नुपर्ने हो? पाप प्रचार गर्नुपर्ने हो ख्रिस्टियनहरूले? कि के हो? म यहाँहरू सम्पूर्ण नेपाली जनता लगायत सम्पूर्ण सरकारलाई, अहिलेको नयाँ सरकारलाई पनि म यो क्वेसन सोध्न चाहन्छु। आज ख्रिस्टियनहरूले के नराम्रो गरेका छन् र यो देशमा हाम्रा येशू ख्रीष्ट प्रभुको प्रचार गर्न दिँदैन? त्यसले गर्दाखेरि यहाँहरू सम्पूर्णलाई म भन्न चाहन्छु, ख्रिस्टियनहरूले धर्म प्रचार गर्नुभएको छ, इसाईहरूले हाम्रा येशू ख्रीष्टको मुक्तिको, उद्धारको कुराहरू समाजमा बाँड्नुभएको छ, सुसमाचार प्रचार गर्नुभएको छ र यो देशमा धर्मनिरपेक्षता देश भएको कारण सबैलाई आफ्नो धर्मको अभ्यास गर्ने छुट छ भनेर म भन्न चाहन्छु। र ख्रिस्टियनहरूलाई येशू ख्रीष्टको प्रचार गर्न नदिनु भनेको चाहिँ मानव अधिकारको उल्लङ्घन गर्नु हो। के यो देशमा अब मानव अधिकार पनि छैन? के ख्रिस्टियनहरू स्वतन्त्र भएर बाँच्ने यो देशमा अवस्था छैन? म यहाँहरूलाई सम्पूर्णलाई सोध्न चाहन्छु र सरकारलाई पनि यही सोध्न चाहन्छु। र यो भिडियोलाई यहाँहरू सम्पूर्णले लाइक, कमेन्ट, सेयरिङ गरेर सम्पूर्ण जनताहरू समक्ष पुर्याइदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। र फेरि पनि भन्छु, हाम्रो येशू ख्रीष्टको नाममा सम्पूर्णलाई जय मसीह तथा नमस्कार।